होइन, अहिले तपाईँको के भने त्यो बाबुराम कुलङ्गार तपाईँको के छ भने गोजीमा श्री 5 सरकार लेखेर नागरिकता बोकेर हिँडिरहेछ, दराजमा श्री 5 सरकार लेखेर लाल पूजा राखिरहेछ अनि राजा महाराजा गाली गरिरहेछ।
प्रहरीको जिम्मा लगाउनु पर्यो अरे, पक्राउ गर्नु पर्ने। अब उहाँले भन्दै हुनुहुन्छ।
होइन, यस्तो छ क्या, उसलाई त तपाईँको के हो भने त्यो आतङ्ककारीलाई त तपाईँको चाहिँ हिजो नेपाल देश खारेज गर भन्ने उसकै श्रीमती हो, उसकै बुढी, हेर्नुहोस्, हेर्नु है। अनि तपाईँको लेखर चाहिँ यो नेपालको झन्डा फेरौँ भन्ने उनीहरू नै हो।
स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजावादी सन्तोष केसी हामीसँग हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सन्तोषजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद हजुर, एकदम ठिक छ।
के छ, आराम हुनुहुन्छ? पछिल्लो समय राजाले दिएको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ?
यो सकारात्मक हो, हेर्नुहोस्,
जुन उहाँले भन्नुभएको छ अब समय आयो देश बचाउने, देश र जनताको लागि अब सबै एकजुट हुनुपर्ने भयो भन्नुभयो। के हो अब एकजुट हुने अवस्था आएको?
यो के हो भने हेर्नुहोस्, यति बेला आम जनताले सकारात्मक रूपमा लिनुपर्छ, यो समयको माग हो।
हजुर।
श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहले सरकारले हिजोको दिनमा समय आएपछि ढुङ्गा नै बोल्छ भन्नुभएको थियो, हेर्नुहोस्, र अहिले समय आएको हो, त्यसैले समय आयो, हामीलाई साथ दिनुहोस् भन्नुभएको हेर्नुहोस् उहाँले।
हजुर।
यो कुरा दल लगायतका कार्यकर्ता नेता, तपाईँको चाहिँ आम जनता, सर्वसाधारण सुरक्षाकर्मीहरू, हजुरहरू चाहिँ मिडियाकर्मीहरू सबैले बुझ्नुपर्छ। हेर्नुहोस्,
होइन, राजाले के आउँछु भन्नुभयो, तपाईँहरू त उत्पात छ होइन, उफ्रेर खुसीले भुइँमा खुट्टै छैन।
होइन, हामी खुसी हुन आवश्यक छैन हेर्नुहोस्, तर वास्तवमा के भने खुसी हुने त त्यो दिन हो कि जुन दिन तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, न्याय सर्वसुलभ हुँदै निःशुल्क होस्, हेर्नु है। र तपाईँको चाहिँ खाडी मुलुक गएका हाम्रा दाजुभाइहरूलाई स्वदेशमै नेपालमै फर्काएर लिएर आएर यहीँ रोजगार दिन सकियोस्।
हजुर हजुर हजुर।
र हिजोको दिनमा आतङ्ककारीहरूले नैतिक शिक्षा खोलेर खाए, संस्कृत शिक्षा जलाए र अहिले उच्च शिक्षाको नाममा कन्सल्टेन्सी खोलेर युरोप अमेरिका पठाइराखेका छन्।
जलाए। हो।
ती युवाहरूलाई, यी भाइ बहिनी होइन दाजुभाइहरूलाई नेपालमा लिएर आएर यहीँ उच्च शिक्षा दिन सकोस्, त्यो दिन हामी खुसी हुन्छौँ। हेर्नुहोस्,
के त त्यो ग्यारेन्टी गर्न सकिन्छ? राजा आएर चाहिँ के यी सबै कुराहरू कायापलट हुन्छन् तपाईँले भन्नु खोजेको क्या?
अवश्य हुन्छ र हुनुपर्छ पनि।
कसरी हुन्छन्? आधारहरू के छन्?
सुन्नु न, आधार के छ भन्ने कुरो हिजो 2017 देखि
राजा आउँदैमा के कायापलट हुन्छ? विदेशमा गएका युवाहरू सब फर्किन्छन्, नेपालमा रोजगारीको बाटो खुल्छ?
यो त हामीले सुन्नु न, यस्तो कि
नेपालीमा युवाहरू चाहिँ रोजगारी हुन्छन्, कोही पनि विदेश जाँदैनन्।
यो रवि लामिछानेले 100 दिनमा हामी सरकारमा गएको 100 दिनमा ल्याउँछौँ भन्थ्यो, त्यो कुरा होइन। हेर्नुहोस्, हामीले चाहिँ उदाहरण राजा महाराजाहरू देखाइसक्नु भएको छ। 2017देखि 27 सालको अन्तरालमा, होइन सुन्नुहोस्, 2017देखि 27 सालको अन्तरालमा जति पनि देशमा विकास भएका होइन, तपाईँको त्यही बेला हो त्यति कलकारखाना खोलेको, यो विश्वविद्यालय खोलेको, अहिले हेर्नुहोस् यत्रो वर्ष यी नेता भन्दा कुलङ्गार कपुतले देश चलाउँदै गर्दाखेरि तपाईँको एउटा विश्वविद्यालय खोलेको छैन हेर्नुहोस्, हेर्नु है।
त्यस्तै त हुन थाल्यो क्या, एकादेशको कहानी जस्तो हुन थालिसक्यो।
अनि त्यस कारणले गर्दाखेरि उदाहरण धेरै छन् होइन, अहिले हजुरको यो मिडियामा भनिसाध्यै छैन हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि हुन्छ र हुनुपर्छ पनि हेर्नुहोस्,
हुन्छ जसरी पनि होइन।
एकदम एकदम
राजाले भन्नुभयो मैले राजगद्दी त्यागेको कुरालाई सानो नसम्झिनु भन्ने कुरा गर्नुभयो क्या, कमजोर नसम्झिनु रे।
हो हो।
के उहाँले साँच्ची नै उहाँले आउँछु भन्ने त्यो आँट अझै पनि छ होला, आश छ होला?
होइन, यस्तो के हिजो राजालाई के हो भने एकदम मजाले साथ दिन्छ हेर्नुहोस्, साथ दिन्छन् र दिनुपर्छ।
जनताले अब साथ दिन्छन् यतिखेरको समयमा? कसरी दिन्छन्?
तर हिजोको दिनमा के भने राजाले
होइन, गणतन्त्रमा दुई चारवटा त्रुटि भए भन्दैमा तपाईँहरूले राजा नै ल्याउँछु भन्ने, राजा नै पनि म पनि आउँछु भन्ने दिउँसै सपना देख्न थाल्नुभयो तपाईँहरूले त।
यस्तो छ क्या, हिजोको दिनमा राजालाई के भने तैँले सकिनस् अथवा गरे भएन मिलेन भनेर यी कुलङ्गार कपुतहरूले तपाईँको लेखेर चाहिँ सोझा साझा दिनदेखि असहाय विपन्न वर्ग जनतालाई अनेक लोभ लालच प्रलोभन देखाएर सडकमा निकाले हेर्नुहोस्, हेर्नु है, ल गर नि त तिमीहरू चलाऊ देश भनेर उहाँले दिनुभयो, हेर्नु शिरपेच फुकालेर छोडिदिनु भयो, राजदण्ड र शिरपेच जनताको नासो जनतालाई भनेर दिनुभयो हेर्नुहोस् हिजोको दिनमा।
हजुर।
र यी कुलङ्गारहरूले चलाउन सकेनन् देश, हेर्नु है, देशै बेचेर खाए, अनि प्रति व्यक्ति एउटाको टाउकोमा 1 लाख पुर्याए हेर्नुहोस्। त्यस कारणले गर्दा राजाले यो कुरा देख्न सकेनन् हेर्नुहोस्, होइन, उहाँको त पछि पीडा असह्य भयो हेर्नुहोस्, होइन, देशकै जनताहरू रोइरहेको, त्यस कारणले गर्दाखेरि देश बचाउनु पर्छ, अब देश बचाउने समय आयो भनेर उहाँले भन्नुभयो हेर्नुहोस्।
तर राजाको पालामा पनि नेपालीहरू विदेशमा थिए, नेपाल त्यतिखेर पनि ऋण त थियो नि, तर अहिलेको जति पो थिएन। तर हिजोका दिनमा पनि त्रुटिहरू त थिए नि, देख्नुहुन्न महेन्द्र र पृथ्वीनारायण शाह बाहेक अरू कसले चाहिँ गतिलो काम गरेको छ र?
होइन, यस्तो छ कि होइन, यस्तो छ क्या, त्रुटिहरू थिए होला नि हेर्नुहोस्, सीमित थिए होला, तर अहिले हेर्नुहोस् हिजो 1% थियो होला, आज 99% छ। हिजो र आजको तुलनात्मक रूपमा हेर्ने हो भने हेर्नु है, जस्तै हिजो राजा महाराजाहरूको हिजो लवाई खबाई हिँडाइ डुलाइ सबै हेरौँ, आज यी नवसामन्तीहरू भनौँ अथवा यिनीहरूलाई चाहिँ अब शिर 3 शिर 4 के भनौँ हेर्नुहोस्,
यो फरक सन्तोष, फरक यति त हो, हिजोका दिनमा राजाको परिवारलाई मात्रै पालिन्थ्यो, आज भोलि धेरै छोटे राजाहरू जन्मिए, धेरै राजालाई पाल्नु पर्यो।
होइन, यो फरक हो हेर्नुहोस्, यो हजुरले कसरी बुझ्नुभयो हेर्नु।
अवस्था त्यही त फरक भयो
हिजो राजा महाराजाहरूले देश बनाएका हुन्, देश बचाएका हुन्, देश होइन तपाईँको लेखर चाहिँ जोगाएर राख्ने भावी पिँढीलाई भावी सन्ततिलाई भनेर हेर्नुहोस्।
होइन? अहिले चाहिँ कसले चाहिँ बेच्यो त देश चाहिँ कसले बेच्यो?
अब अहिले होइन सुन्नुहोस् न,
हिजो चाहिँ राजाले बनायो भने अहिले चाहिँ देश भत्काउने चाहिँ कसले गर्यो?
हो। अहिले यिनीहरूले देश सुन्नु न, यिनीहरूले यही तपाईँको अहिलेका राजनीतिक दलका नेतृत्वहरूले होइन, विभिन्न पार्टीमा भएका नेताहरूले देश बेचे हेर्नुहोस्, भूभाग बेचे, खोलानाला बेचे, होइन, तस्कर गरे, उनीहरू मात्रै मोटाउने काम गरे क्या, सुकिला मुकिला भएर उनीहरू मात्रै हिँड्ने हेर्नुहोस् होइन।
के के गर्यो ल भनिदिनुहोस् त। हजुर,
हिजोको सुन्नुहोस्, हिजो बन्दुक बोकाउनेहरू अरबपति खरबपति भए, बोक्नेहरू अधिकांश मारिए, बच्चा कुच्चा सडकमा तपाईँको चाहिँ अहिले हिँडिरहेछन् हेर्नुहोस्, डुलिरहेछन् र शरीरमा छर्रा बोकेर गोली बोकेर हिँडिरहेछन्, कसैको हातै छैन, कसैको खुट्टै छैन, होइन, कसैको चाहिँ बिचरा आँखै छैनन् हेर्नुहोस्, त्यो अवस्था छ।
नामै भनिदिनुहोस् न, को कोले के के बेचे? भए मारिए छैन।
त्यस कारणले अरू पनि छन् हेर्नुहोस् होइन, अरू जस्तै तपाईँकोले गएर त्यही झलनाथ कुरा गरौँ, त्यही बाबुराम कुरा गरौँ, त्यही केपीको कुरा गरौँ, त्यही शेरबहादुर कुरा गरौँ हेर्नुहोस् होइन।
होइन, ती हिजोका दिनमा जुन गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र ल्याउँदाखेरि जुन शहीद भएका हाम्रा पुर्खाहरूलाई अब सहानुभूति दिनको लागि त प्रचण्ड चाहिँ घर घर पुगिरहनु भएको छ, अहिले घर दैलो कार्यक्रममा हुनुहुन्छ, सहानुभूति दिइरहनु भएको छ नि, अब न्याय पाउनुहुन्छ तपाईँहरूले भनिरहनु भएको छ।
है, त्यो अनावश्यक कुरा हेर्नु, जब उनी चाहिँ तपाईँको चाहिँ सत्ता पाएर
प्रचण्डजीले के भन्नुभयो तपाईँहरूलाई थाहा छ? एउटा लक्षणसम्म पुगिसकेकाले फेरि दिउँसै सपना देख्नु यो भन्ने कुरा गर्नुभयो नि, यसलाई कसरी लिनुहुन्छ?
होइन, त्यो सुन्नु न, त्यो उनीहरूले आफ्नो ठाउँबाट के भने कसो भने फरक पाटो हेर्नु, उनीहरूको कति के हैसियत छ भन्ने कुरा आम जनताले बुझिसकेको छ हेर्नुहोस्। कहिले उनी चितवन पुगेको छ, कहिले सिराहा पुगेको छ, कहिले गोर्खा पुगेको छ, अब कहाँ जाने थाहा छैन, उनलाई पनि थाहा छैन हेर्नु होइन। कुन दिन सपना देखाउँदा अथवा कुन गुरुलाई हेराउँदाखेरि फलाना ठाउँ छ, फलाना ठाउँ जित्छ भन्नु त्यो ठाउँ पुग्छ हेर्नु। हेर्नु उनी आफ्नै जित्ने कहीँ ठाउँ सुनिश्चित छैन हेर्नु। तपाईँको लेखर चाहिँ के हो भने उनीहरू अहिले के भने सत्तामा नभएको कारणले गर्दाखेरि जनता घर दैलोमा पुगेको हो सहानुभूति बटुल्नलाई होइन। उनलाई त अहिले यति बेला के छ नि, जिउ धन चाहिँ जोगाउनु पाए पुग्यो, ज्यान सुरक्षा भए पुग्यो, त्यो चाहिँ लुटेको धन जोगाउनु पाए भए पुग्यो, अरू केही पनि चाहेन। उनी भोलि राजाको पाउ पर्छन् हेर्नुहोस्। अस्ति एउटा
के राजाको पाउमा पर्छन् यी गणतन्त्रका नेताहरू, तपाईँलाई विश्वास लाग्छ?
सबै पर्छन्, सबै पर्छन् हेर्नुहोस्। प्रचण्डले अहिले एउटा बोलेको समय समयमा भाइरल भइरहेको छ एउटा भिडियो, यो राष्ट्रपति भने क्या हो यो संस्था, राजा हुँदा मान थियो शान थियो भनेको छ हेर्नुहोस्, त्यो भिडियो आइरहेको छ हेर्नु होइन। तपाईँको चाहिँ सबभन्दा पहिला यही एमसिसीवादीहरू होइन, यी गणतन्त्रवादीहरू पहिले पुग्छन्
तर गणतन्त्रका पिता भनेर उहाँलाई चिनिन्छ नि, तपाईँले बिर्सनु त भएन नि यो पनि।
होइन। सुन्नु, त्यो पाटोमा उनका कारिन्दाहरूले मान्लान्, फरक पाटो छ हेर्नुहोस्। यो गणतन्त्र नै होइन क्या, यो त लुटतन्त्र हो। यिनीहरूले जनयुद्ध लडायो भने जनयुद्ध होइन, धनयुद्ध हेर्नुहोस्, उनीहरूको लागि मात्रै लडायो हो, उनका गर्लफ्रेन्ड, साला, भाइ, भतिजा, साली यिनीहरूको लागि मात्रै लडायो हो, तर आम जनतालाई लडायो होइन क्या। मैले हजुरलाई एउटा प्रश्न गरेँ, दिन दुखी असहाय विपन्न वर्ग जनताको बारेमा बोल्ने एउटा नेता देखाइदिनु मलाई, ल काम गर्ने, म त्यसको खुट्टा पानी खाएर आजीवन हली बस्छु घरमा, ल कोही पनि छैन कि हेर्नुहोस्। यिनीहरू आफ्नै स्वार्थलाई हिँड्या हो कि होइन, क्षणिक स्वार्थलाई हिँड्या हेर्नुहोस्, केवल सत्ता भत्ता लत्तापछि लागेका छन्, आसन भाषण रासनमा सीमित छन् हेर्नुहोस्। यिनीहरूले जनता बारेमा सोध्दैन क्या, जनता बारेमा सोध्ने भए कोरोना बेलामा तपाईँको लेबर चाहिँ यिनीहरूले सिटामल दिएनन् होइन, तपाईँको चाहिँ लासपाती राजनीति गरे, भूकम्प बेलामा त्रिपाल चोरेर खाए, जस्ता पाता चोरेर खाए, यिनीहरूले के बाँकी राख्यो ल मलाई भन्नु त।
तपाईँले बाबुरामको अभिव्यक्ति सुन्नु भएको छ?
तपाईँको त्यसको नाम के लिनुहुन्छ भने क्या, आतङ्ककारीको नाम लिएर मुख किन दुखाउनुहुन्छ क्या?
के भन्नुभएको छ? तपाईँले आतङ्ककारी किन भने? आतङ्ककारी कसरी आतङ्ककारी भन्नुभयो?
मान्छे मार, सुन्नु न, मान्छे मार्ने आतङ्ककारी नभने के भन्ने, क्रियापुत्री मार्ने आतङ्ककारी नभने के भन्ने, धर्मगुरु मार्नेलाई के भन्ने, स्वास्थ्य चौकी भत्काउने मठ मन्दिर भत्काउनेलाई के भन्ने?
आतङ्ककारी भनेको के हो तपाईँलाई थाहा छ?
होइन, तपाईँले आतङ्ककारीलाई आतङ्ककारी भन्न सिक्नुहोस् के। राजा गुरु बुवा आमा र आतङ्ककारी कहिले गुरु भन्नु हेर्नुहोस्, आतङ्ककारी नै हो। हेर्नु है, तपाईँले नाम लिइहाल्नुभयो, म त उसलाई भन्छु सिङ्गल सिङ्गल जेमा पनि त्यहीमा भिड्ने ल, चुनावमा भने चुनावमा, फिजिकल भने फिजिकल, उसँग
होइन, तपाईँ भिड्दै जानुहुन्छ, तपाईँ फिल्डमै उत्रिनुहुन्छ, मैदानमै उत्रिने हो।
एकदम एकदम उत्रिरहेछौँ हेर्नुहोस् होइन। अहिले तपाईँ के भने त्यो बाबुराम कुलङ्गार तपाईँको के छ भने गोजीमा श्रीपा सरकार लेखेर नागरिकता बोकेर हिँडिरहेछ, दराजमा श्रीपा सरकार लेखेर लाल पूजा राखिरहेछ, अनि राजा महाराजा गाली गरिरहेछ
प्रहरीको जिम्मा लगाउनु पर्यो भने पक्राउ गर्नुपर्ने, अब उहाँले भन्दै हुनुहुन्छ।
होइन। यस्तो छ क्या, उसलाई त तपाईँको के हो भने त्यो आतङ्ककारीलाई त तपाईँको चाहिँ हिजो नेपाल देश खारेज गर भन्ने उसकै श्रीमती हो, उसकै बुढी हेर्नुहोस्, हेर्नु है। अनि तपाईँको लेबर चाहिँ यो नेपालको झन्डा फेरौँ भन्ने उनीहरू नै हो, र ऊ प्रधानमन्त्री भएको बेला राष्ट्रिय पोसो खायो उसैले फ्याले हेर्नुहोस्। अनि त्यस्ताको नाम लिनुहुन्छ तपाईँ?
वामदेवले के भन्नुभयो? यदि राजाले साँच्चीकै आउने नै चाहना रहर छ भने चाहिँ पार्टी खोलेर आइजाऊ न, पार्टीको दल खोलेर आइजाऊ भन्नुभयो।
यस्तो छ क्या, यिनीहरूलाई त के हो भने वामदेवले एउटा अन्तर्वार्ता दिएको मैले सुनेको थिएँ हेर्नु।
राजनीतिक दल खोलेर किन आउन नसक्या राजा?
उनले के भनेको थिए भने राजा आयो भने उनले शासन गर्छन् र हामीलाई जेल हाल्छन् भन्दै हेर्नुहोस्, त्यो डर भएर अहिले भन्दै गरे उसले हेर्नुहोस् होइन।
हजुर,
हजुरले भन्नुभएको कुरामा हो, एकदम एकदम हेर्नुहोस् होइन, हो एकदम यिनीहरू तर्सेको हेर्नुहोस्।
त्यही भएर तर्स्या हुन् त यिनी गणतन्त्रका नेताहरू, यिनी जुन आफ्नो अभिव्यक्ति दिइरहेछन् यिनीहरू तर्सेका हुन्, डराएका हुन्।
यिनीहरू अहिले के हो भने यो त राजाले सामान्य कुरा बोले मात्रै हुने हेर्नुहोस् होइन, यो ट्रेलर मात्र हो, रियल फिल्म आउनु बाँकी छ। जुन दिन एकदम पुरा जुन दिन भिडियो यो ट्रेलर मात्रै होइन, जुन दिन भिडियो आउँछ फिल्म होइन, रियल फिल्म आउँछ त्यो दिन तपाईँको के भने यिनीहरू कति हार्ट एट्याक भएर मर्छन्, कति सुते सुते हुन्छन्, कति झुनिन्छन्, कति बिखान्छन् हेर्नुहोस् होइन।
अझ रियल फिल्म आउनु बाँकी छ, यो ट्रेलर मात्रै हो।
अनि एकदम हामीले के हो भने टोयलेटमा लडेर मरेर भनेर सुन्न पाइन्छ भोलिपल्ट नेताहरूको नीति हेर्नु है।
त्यस दिन तहस नहस हुन्छ।
अनि हजुरलाई भन्दै गर्दा मैले के भने यो बामको यहाँ जोड्नु भएको थियो होइन, यी भ्रष्टाचारीको दलालहरूको विषयमा। अब हात्ती चढिसकेकाले कदापि गधा चढ्न रुचाउँदैनन् के। अब राजा चुनाव लडेर आएर प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने हो र भने, सांसद बन्ने हो र, राजा राजा हो के सधैँको लागि। अनि घरमा
खुल्ला चुनौती दिइरहेछन्, आउनुहोस् जनता सामु।
ए बाबा, यिनीहरूलाई म अहिले भर्खर चुनौती दिन्छु कि ल खुल्याम रूपमा हिँड नि त, हामी खुल्याम रूपमा हिँडिरहेको छौँ। ल अगाडि सेना पुलिस सशस्त्र नबोकिकन हिँड त ल, तिम्रो हालत के हुन्छ? त्यही संसद भवनमा एक्लै निक्ल्यो ल, बानेश्वर चोक आइपुग्नु भ्याउने यिनीहरूलाई त्यो 3 मिनट पनि लाग्दैन होला बानेश्वर चोक आइपुग्नुलाई, त्यहाँ नआइपुग्दा ढुङ्गाले मार्छन् जनताले। त्यो अवस्था आइसकेको छ।
जनतामा त्यो निराशा वितृष्णा त छ नि।
जनताको धैर्यतावाद फुटिसकेको छ। हेर्नुहोस् अहिले यति बेला नेता घर आगो लाउन जाउँ, नेतालाई कुटौँ पिट्न जाउँ भने जम्मै आउँछन्।
होइन, तपाईँले यसरी अराजक शैलीले उत्रिनुहुन्छ, नेता घरमै आगो लाउने, नेता घरमै गएर कुट्ने।
सुन्नुहोस् न, मैले आगो लाउने भनेको छैन क्या, जनताले आगो लाउँछन्। हिजो मेयर साहबले चाहिँ तपाईँको चाहिँ सिंहदरबार आगो लाउँछु भन्दा जनता वाह गरे गरेन, जनता सबै खुसी भइ भएन। कोहीले मर्तेल ल्याउँछ भने, कोहीले पेट्रोल ल्याउँछ भने, कोहीले सलाई ल्याउँछ भने भनेन। जनता अहिले के हो भने यति बेला
के त अब जनता, नेपाली जनता विद्रोहको आन्दोलनतिर लम्किन तयार छन्?
छन्।
तपाईँले देख्नुहुन्छ?
म मजाले देख्छु हेर्नुहोस् होइन, यिन यस्तो छ क्या, सुन्नुहोस्,
खै किन नउत्रिएको त सडकमा? राजाले अभिव्यक्ति दिएको करिब एक हप्ताभन्दा बढी हुन थालिसक्यो। खै चाहे चुइ छैन सडकमा, चरमुसो नाच्दैन, तपाईँहरू दुई चारजना सडकमा उफ्रिनुहुन्छ, राजा आउँछन् राजा आउँछन्, खै सपना मात्रै हो कि क्या?
त्यो सुन्नु न, सुन्नुहोस्, सुन्नु न, होइन उचित समय आउँछ हेर्नु, त्यो समय आउँदैछ हेर्नु है। जनता निस्किने तयारी गर्दैछन् सडकमा, घरमा भएको कडा खुकुरी भाला तरबार के के बोक्छन्, कुटो कोदालो सबै बोकेर आउँछन् हेर्नुहोस् होइन, उद्योग रहेछन् हेर्नुहोस्, त्यो काली माता पूजा गरेर राखेको हुन्छ खुकुरी, त्यो निकालिराख्ने हेर्नु है।
होइन, भाला तरवार खुकुरी उद्याउँदैछन् क्या तपाईँहरू?
अनि जनता अब तपाईँको चाहिँ के हो भने एकैचोटि होइन वार्की पार लडाइँमा जनता सडकमा निस्किन्छन्। अब जनताहरूले निगरानी पनि गरिरहेछन्, यिनीहरू एयरपोर्ट कुन बाटो भाग्छन् भनेर कोही कोही त हल्ला पनि सुनिन्छ, समय समय लेखिरहेको हुन्छ क्या, टिकट काट्यो सक्यो कि भनेर। हेर्नु यिनीहरूलाई तपाईँको चाहिँ त्यो बोर्डरहरू पनि सिल गर्नुपर्छ हेर्नु, यिनीहरूलाई भाग्न दिनुहुन्न। म चाहिँ के भन्छु नि, यिनीहरूलाई मार्न पनि हुन्न, काट्न पनि हुन्न, च्याप्पर समाएर लिएर आएर सङ्ग्रहालयमा राख्नुपर्छ हेर्नुहोस्।
के गर्ने त नि?
जति बढी ठुलो सङ्ग्रहालयमा लगेर हाम्रो भाइ भतिजा छोरा नाति हेर्न परेन, नयाँ युवा पिँढीले नयाँ पुस्ताले हेर्न परेन।
सङ्ग्रहालयमा चाहिँ क्याको लागि राख्ने तिनीहरूलाई?
70,000 मान्छे मार्ने यो लाउडा काण्ड, यो वाइटबडी काण्ड, यो खोलामा चाहिँ भवन बनाउनु दिने यो बालुवा बेच्ने यो भनेर टिकट काटेर हेर्ने क्या, 1-1 हजार टिकट काट्ने हेर्ने
होइन, तपाईँले यसरी दिउँसै सपना देख्ने गणतन्त्रका नेताहरूलाई पक्रेर त्यो सङ्ग्रहालयमा राखेर नामाकरण गरिदिएर आफ्ना नयाँ पुस्ताहरूलाई भ्रमणको लागि घुमाउने देखाउने त्यो बनाउने त्यो सपना देख्नुहुन्छ,
हो। यो मेरो सपना हो, त्यसको चौकीदार म बन्छु, पुरा हुन्छ, अवश्य पुरा हुन्छ हेर्नुहोस्।
पुरा होला?
अब यो सहर बजारमा राख्यो भने त विदेशी छिर्किन मार्छ हेर्नुहोस्, यिनका मालिक आएर यिनीहरूलाई निकाल्ने अथवा चाहिँ अनेक लोभ लालच प्रलोभन देखाएर साइड लगाइहाल्छ। दुर्गम ठाउँमा लगेर राख्नुपर्छ, त्यो ठाउँको बाटोघाटो विकास हुन्छ हेर्नु। फेरि अब त्यो चन्द्र ढकाल भन्ने फेरि एउटा चाहिँ तपाईँको दलाल आएर फेरि केबल कार हाल्नुपर्छ त्यहाँ भन्ला फेरि होइन नेता भेट्न जानलाई। हामी चाहिँ के चाहन्छौँ भने होइन त्यहाँ गोरेटो बाटो बनाउनुपर्छ होइन, मान्छेहरू हिँड्दै जाँदाखेरि त्यहाँको चाहिँ तपाईँको अर्ग्यानिक चिजहरू खान पाइन्छ, गाउँठाउँमा विकास हुन्छ, त्यो भन्न चाहन्छु हेर्नुहोस्।
हजुर, के त राजा आएपछि गणतन्त्रका नेताहरूलाई जेल हाल्ने तपाईँले अघि पनि अभिव्यक्ति दिनुभयो कि त्यो अवस्था आउँछ?
मैले जेल हाल्ने भनेकै छैन क्या, तपाईँले कसरी सुन्नुभयो होइन, मैले त सङ्ग्रहालयमा राख्ने भनिरहेको छु हो
गणतन्त्रका नेताहरू होइन, तपाईँले चाहिँ सङ्ग्रहालयमा राख्नुभयो, वामदेवजीले भन्नुभयो नि त तपाईँले।
होइन। उसले भन्नु उसको ठाउँमा छ क्या भने यी पतितहरूको कुरा काम छैन क्या हेर्नु। यिनीहरूले आफ्नो यिनीहरूलाई यिनीहरूको छोराले चिन्दैन भने यिनीहरूको कारणले गर्दा यिनीहरूको छोराछोरीले कुटाइ दिन आइसक्यो, देशबाट लहटी दिन आइसक्यो, क्याम्पस कलेज पढाइमा त्यहाँबाट घिसारेर कुटी दिन आइसक्यो जनताले। एउटा नायक रमेश उप्रेतीले एक दुई वर्ष अगाडि बोलेको मैले सुनेको थिएँ क्या भिडियो, मैले समाचारमा राखेको थिएँ हेर्नुहोस्। यिनको कारणले गर्दा अब यिनीहरूलाई कुट्ने होइन, घर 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 थुतेर लहटी दिन आउँछ, कुट्ने दिन आउँछ, बाटामा मात्रै होइन। यिनका छोराछोरीले स्कुल कलेज पढेका भयो भने विदेश भयो भने भिसा ल्याउने दिन आयो भनेर बोलेको थिएँ क्या हेर्नुहोस् एक दुई वर्ष अगाडि, त्यो दिन आइसक्यो हेर्नुहोस्।
अब राजा चाहिँ कसले चाहिँ दरबारभित्र छिराउँछ त? उता दुर्गा प्रसाईले भन्छन् मै हात समाएर छिराउँछु भन्छन्, तपाईँ यता हामी छिराउँछौँ भन्नुहुन्छ, सबैले चोक चोकमा हामी छिराउँछौँ, हामी ल्याउँछौँ। उता प्रजातन्त्र पार्टी राप्रपाले भनिरहेछ मै ल्याउँछु भनिरहेछ, उसले जुन मेन एजेन्डै बनाएर मुद्दामा जुन आन्दोलनमा उत्रिने भन्दैछ,
राजा चाहिँ यस्तो हो क्या हेर्नुहोस्, व्यक्ति एउटा व्यक्तिले एउटा अभियानले एउटा पार्टीले एउटा सङ्गठनले ल्याउने होइन हेर्नुहोस्, राजा ल्याउने जनताले हो।
कसले चाहिँ ल्याउने? के तपाईँहरूको सङ्गठन एकता हुन्छ त? तपाईँहरू किन आफ्नो तरिकाले राजा ल्याउँछौँ भन्दै उफ्रिरहनु भएको छ त?
सुन्नुहोस् न, अवश्य पनि एकता हुन्छ हेर्नुहोस्, सङ्गठित हुन्छ, सबैजना एकजुट भएर नेपालको झन्डा बोकेर सडकमा उत्रिन्छन्, आम जनता घर घरबाट निक्लिन्छन् हेर्नुहोस्। हिजो नबुझेर होइन भारू र हरियो डलरमा बिकेर अनेक लोभ लालच प्रलोभन बिकाएर नेताहरूले सडकमा लिएर आए होइन, अब जनताले बुझेर सडकमा आउँछन् हेर्नुहोस्, त्यो दिन आउँछ।
हिजोका दिनमा जनतालाई, हिजोका दिनमा राजालाई लखट्ने पनि तपाईँ, फेरि आउनुपर्छ भन्ने पनि तपाईँ, होइन त?
मैले लखटेको छैन हेर्नुहोस्, यो अनावश्यक कुरा मसँग नगर्नु हेर्नु होइन, बुझ्नु तपाईँहरूको पुर्खा लखटे होला होइन, तपाईँहरूले लखट्नु होला, म चाहिँ होइन हेर्नुहोस् होइन, म जन्मजातै राजावादी हुँ, मेरो शरीरको नसा कणकणमा राष्ट्रता रगत बगेको छ होइन, मेरो शरीरमा दुई थोप्पा रगत र एक मुठी सास रहन्छ, राष्ट्रता प्रजाले लड्छु हेर्नु है, म त्यसरी हिँडेको छु होइन, तपाईँले मलाई चाहिँ नभन्नुहोस्, हजुर हुनुहोला होइन।
हामीहरूकै पुर्खाले हो नि लखटेको त। अहिले के भन्दैछन् भने चाहिँ यो मरिसके यो मसान घाटमा रहेको यो भूतलाई फेरि झाँक्री बसेर फेरि जगाउने यो जाग्ला र
यस्तो छ क्या, यसमा चाहिँ के हुन्छ भने सुन्नु न, यसमा के हुन्छ भने छोटाबाट भए पनि असल कुरा लिनुपर्छ, सिक्नुपर्छ हेर्नु, नालीमा फ्याले पनि हिरा टिप्नुपर्छ क्या, बुझ्नु।
शमशान घाटमा पुगिसकेको फेरि आउँछ भन्ने सपना।
यी दलालहरूलाई तपाईँको चाहिँ पाकेट मारहरूलाई नचाहिए होला क्या देशमा राजा, देश र जनतालाई राजा चाहियो, यो कुरा जनताले बुझिसकेका छन्। तपाईँ बाटा हिँड्ने जो कोहीलाई गएर सोध्नु, सवारी साधनमा चढ्ने जो कोहीलाई सोध्नुहोस् होइन, 80 90 100 वर्ष बुढादेखि बच्चादेखि गएर युवा पुस्ता सबैलाई चाहिँ राजा चाहियो हेर्नु यति बेला।
होइन, कतिले भन्दैछन् राजाले जुन अभिव्यक्ति दिनुभयो त्यो चाहिँ कसैले लेखिदिएको एउटा स्क्रिप्ट हो, पढेका मात्रै हो नि, यो खासै राजा आउने छाँटकाँट चाहिँ होइन, उनी अब वृद्धावस्थामा भए यसो जनतालाई चाहिँ भनिदिउँ कि भने जस्तो मात्रै गरे आउनु भन्ने कुरा गर्दैछ नि त कति विश्लेषकहरू।
यस्तो छ क्या, तपाईँले वृद्धावस्था भन्नुभयो होइन, वृद्धावस्था कुरा नि शेरबहादुर कति वर्ष भए, केपी कति वर्ष भए होइन, हजुरको झलनाथ कति वर्ष भए, माकुने कति वर्ष भए, त्यतातिर नजाउँ क्या। सोच हो क्या सबभन्दा ठुलो कुरा हेर्नुहोस् होइन। देश बनाउने चाहिँ तपाईँको जुन जनतालाई सुशासन होइन समृद्धिको कुरा गर्ने भनेको त सोचले हो नि त, उमेरले गर्ने होइन क्या हेर्नु होइन। यी दलालहरूसँग राजा धान्नै हुँदैन क्या, धान्नै मिल्दैन हेर्नुहोस् होइन। हजुरको चाहिँ त्यस कारणले गर्दाखेरि तपाईँको
अब तपाईँहरूलाई खास चाहिएको राजतन्त्र हो कि राज संस्था हो कि के हो?
यति बेला हेर्नु आम जनताले सक्रिय राजा खोजिरहेछन् यी दलालहरूलाई ठेगान लाउनलाई होइन, ठेगान लाउनलाई
कुन हिजोको दिनमा त्यही तानाशाही जुन आफ्नै भाइ भतिजाहरूलाई पाल्ने अनि अरूलाई चाहिँ तानाशाही तरिकाले दबाउँदै अगाडि बढ्ने
होइन, त्यस्तो हुँदैन हेर्नु होइन। अनि म चाहिँ के चाहन्छु भने यदि देश बचाउने मात्रै होइन बनाउने पनि हो भने सक्रिय राजा चाहिन्छ, शक्तिशाली राजा चाहिन्छ भन्ने मान्छे म, राजतन्त्र चाहिन्छ भन्ने लाइनको व्यक्ति हो म हेर्नुहोस्। किनकि मैले अघि 10 वर्षको उदाहरण दिइहालेँ हेर्नु है, महेन्द्र सरकार जस्तो राजा चाहिन्छ भनेर लागेको छु म व्यक्तिगत रूपमा। तर आम जनताले जस्तो राजा खोज्छन् त्यो राजा, त्यस्तो खालको राजा किसिम, त्यस्तो किसिमको राजामा म स्वीकार्य छु।
महेन्द्र। अब के त तपाईँहरूको एकता हुन्छ होइन? नेपाली जनतालाई प्रष्ट रूपमा बुझाउनुहुन्छ तपाईँले?
हुन्छ, अवश्य हुन्छ। हेर्नुहोस्,
नेपाली जनताहरू अहिले सडकमा आउन तयार छैनन्, तर उहाँलाई त्यो आउने तयार बनाउने त्यो एउटा तपाईँहरूले त्यो मोटिभेसन गर्न सक्नुहुन्छ?
सुन्नु न, नेपाली जनता मात्रै होइन कि होइन, यही दलका एमाले, माओवादी, काङ्ग्रेसका नेता कार्यकर्ता आउँछन् हेर्नुहोस्, वाइसिएल, युवा सङ्घ, तरुण दल, नेवी सङ्घ, अखिल क्रान्तिकारी, अन्य उहाँहरू पनि आउनुहुन्छ हेर्नुहोस्। उहाँहरूलाई मैले फेरि एकचोटि अनुरोध के गरेँ भने तपाईँहरूको घाँटीमा बाँधेको दाम्लो र खुट्टामा बाँधेको साङ्लो फुकाल्न सक्नुहुन्न भने खुट्टै काट्नुहोस्, नत्र तपाईँहरूको नेताले घाँटी काट्छन्। किनभने दिनेश अधिकारी चरीलाई नेता बनाएर मार्ने यही दलहरू नै हुन्, कुमार घैटीलाई नेता बनाएर मारेको यही दलहरूले नै हो। जुन पार्टीले प्रयोग गर्यो उही पार्टीले मारिदियो हेर्नुहोस्। दीपक मनाङे, राजीव गुरुङलाई तपाईँको चाहिँ हिजो माननीय बनायो, पटक पटक मन्त्री बनायो, त्यति बेला कारवाही भएन होइन।
भएन।
अहिले तपाईँको लेबर चाहिँ उनले नेताप्रति अथवा यो दलप्रति अथवा यो संहिताप्रति के कुरा बोल्दै थिए, भमरो पारा भन्दै थिए, उनलाई लगेर जेल हालियो हेर्नुहोस्।
हालियो।
हेर्नु है, त्यस कारणले गर्दा यिनीहरूको विरुद्धमा जो लाग्यो तिनीहरूलाई यिनीहरू जम्मै मिलेर सिध्याउँछन्। त्यस कारणले बेलैमा तपाईँले आँखापट्टि कानपट्टि खोल्नुहोस् है, मेरो विनम्र अनुरोध छ, नभए तपाईँलाई पनि यिनीहरूले घाँटी काट्छन् हेर्नुहोस्, त्यो भन्न चाहन्छु।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त धन्यवाद।